तिम्रो स्थितिमा हलचल आउनुको कारण यो कि तिमीले हरेक कुरालाई नेगेटिभ रूपमा लिन्छौ। जहाँ नराम्रो रूपमा हेर्नु, नराम्रो रूपमा सोच्नु, नराम्रो रूपमा बोल्नु, हैन, अगर यो नेगेटिभ रूपमा तिमीले लिन्छौ हरेक कुरालाई त त्यहाँ स्थिति तिम्रो हलचलमा आउँछ, कमजोर बन्छ, तिमी अगाडि बढ्न सक्दैन भन्नुहुन्छ बाबाले, हैन। त स्थिति कमजोर हुनुको कारण हमेसा नेगेटिभ देख्नु, नेगेटिभ सोच्नु। सानो सानो कुरामा पनि अगर नेगेटिभ सोच्छ भने त्यो सानो कुरा पनि ठुलो रूप बन्दै जान्छ, ठुलो विघ्न बन्दै जान्छ। अगर ठुलो विघ्नलाई पोजिटिभ तरिकाले हेर्न थाले, सुन्न थाले भने त्यो ठुलो विघ्न पनि सानो बन्दै जान्छ, हैन, त्यो पनि खतम हुँदै जान्छ। त्यो परिस्थिति पनि तिम्रो लागि उमङ्ग उत्साहको रूपमा बन्छ, तिमीलाई अगाडि बढाउनको लागि एउटा साधन बन्छ यो परिस्थिति पनि। जति पनि समस्या, साधन, परिस्थिति आउँछ, यो परिस्थितिले तिमीलाई अगाडि बढाउँछ अगर तिमीले त्यसलाई पोजिटिभ तरिकाले हेऱ्यौ भने। तर हरेक कुरामा तिमीले नेगेटिभ लिन्छौ, नेगेटिभ गर्छौ, नेगेटिभ सोच्छौ, लिने तरिका नै तिम्रो नेगेटिभ हुन्छ भने त्यहाँ सानो कुरा पनि ठुलो हुन जान्छ अनि तिम्रो जीवनको उमङ्ग उत्साहको प्रेसर कम हुन्छ।